कलङ्गा हाइड्रो लिमिटेडको आइपिओ भोलि 11 बजे बाँडफाँड गर्ने भएको छ। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कति आवेदन पर्यो, कतिजना भाग्यमानी लगानी साथीहरूले सेयर हात पार्नेछ र कतिजनाको हात रित्तो हुनेछ, कम्पनीको वास्तविक वित्तीय अवस्था कस्तो छ, यस कम्पनीको इपिएस नेटवर्थ कति छ, नेप्सेमा कहिले सूचीकृत भएर किनबेच सुरु हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यदि आइपिओ पर्यो भने यसको ओपनिङ रेन्ज कति पाउँछ र भविष्यमा कति रुपियाँसम्म नाफा कमाउन सकिन्छ र सेयर परेपछि तुरुन्तै बेच्ने कि होल्ड गर्ने भन्ने सम्पूर्ण विषयवस्तुमा समेटेर आजको भिडियोमा रहेर कुरा गर्नेछु। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू हाम्रो एसके वेल्थ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनको लागि च्यानललाई अहिले नै सब्सक्राइब गर्न नबिर्सिनुहोला। लामो समयको पर्खाइपछि यस कम्पनीको आइपिओ भोलि 27 गते बुधबार बिहान 11 बजे बाँडफाँड गरिने तय भएको छ। अब यस आइपिओको भित्री र आधिकारिक डेटा कस्तो छ, तपाईलाई सेयर पर्ने सम्भावना कति छ, आउनुहोस् यस आधिकारिक डेटालाई नजिकबाट हेरौँ। सबैभन्दा पहिलो कुरा गरौँ कुल आवेदनको। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 29,10,926 जना सर्वसाधारणले आवेदन दिएका थिए। यो सङ्ख्या भनेको अहिलेको समयमा साँच्ची नै निकै ठुलो हो। नेपाल सेयर बजारको इतिहासमा लगानीकर्ताको यो क्रेजलाई निकै उत्साहजनक देखिन्छ। अब कुरो गरौँ यत्रो भिडमा कतिजना भाग्यमानी हुनुहुनेछ त। सेयर सङ्ख्या सीमित भएको कारणले न्यूनतम 10 किताको दरले गोलो प्रथाबाट बाँडफाँड गर्दा 2,87,000 जनाले 10 किताको दरले यो सेयर हात पार्नेछ। अर्थात् जम्मा 2,87,000 जनाको मात्रै भाग्योदय हुनेछ। तर यसको अर्को पाटो अलि दुःखद र निराशजनक पनि छ। यसको सिधा अर्थ के हो भने आवेदन दिएका बाँकी 26,23,926 जनाको हात भने यसपटक पूर्ण रूपमा खाली हुनेछ। अर्थात् एक ठुलो सङ्ख्यामा लगानीकर्ता निराश हुनुपर्ने अवस्था देखिन्छ। कुनै पनि कम्पनीको सेयर होल्ड गर्ने कि बेच्ने भन्ने कुरा त्यसको वित्तीय अवस्थाले निर्धारण गर्छ। आउनुहोस् हेरौँ कलङ्गा हाइड्रो लिमिटेडको वित्तीय अवस्था कस्तो छ। सबैभन्दा पहिला कुरा गरौँ प्रति सेयर आम्दानी अर्थात् इपिएसको। यो कम्पनी भर्खरै व्यावसायिक उत्पादनमा आएको र केही सञ्चित नोक्सानी बाँकी रहेकोले हाल यसको इपिएस नकारात्मक वा शून्यको नजिक छ। हाल यस कम्पनीले 15.33 मेगावाटको आयोजना व्यावसायिक उत्पादन सुरु गरिसकेकोले आगामी त्रैमासिकमा यसको आम्दानी राम्रो सुधार हुने अपेक्षा गरेको छ। अब हेरौँ यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयर। कम्पनीको पछिल्लो वित्तीय विवरण अनुसार यसको प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ। अर्थात् यो हाम्रो आधारभूत मूल्य 100 रुपियाँभन्दा अलिकति मात्रै तल छ। अब कुरा गरौँ यो कम्पनी नेप्सेमा सूचीकृत भएपछि यसको पहिलो सेयर कारोबार अर्थात् ओपनिङ प्राइस रेन्ज कति तोकेको छ। नेप्सेको नियमअनुसार कुनै पनि नयाँ कम्पनीलाई उसको नेटवर्कको न्यूनतम 1 गुणादेखि अधिकतम 3 गुणासम्म ओपनिङ रेन्ज दिन्छ। कलङ्गा हाइड्रोको नेटवर्क 98 रुपियाँ 56 पैसा भएकोले यसको ओपनिङ रेन्ज न्यूनतम 98 रुपियाँ 56 पैसादेखि अधिकतम 295 रुपियाँ 68 पैसासम्म तोकिने बलियो सम्भावना छ। यदि बजार सकारात्मक रह्यो भने यो सेयर सिधै अधिकतम रेन्ज अर्थात् करिब 295 रुपियाँको आसपासमा कारोबार सुरु हुन सक्छ। अब कुरो गरौँ फाइदाको। तपाईँले यस कम्पनीको आइपिओमा 10 किताको लागि 1000 रुपियाँ लगानी गर्नुभएको छ। यदि नेप्सेमा सूचीकृत भएपछि केही दिन लगातार सकारात्मक सर्किट लाग्यो र त्यसको मूल्य प्रति किता 700 देखि 900 रुपियाँसम्म पुग्यो भने तपाईँको 1000 रुपियाँ सहजै 7000 देखि 9000 रुपियाँ बन्नेछ। अर्थात् तपाईँलाई सिधै 6000 देखि 8000सम्म खुद नाफा हुनेछ। त्यसपछि मार्केटको प्राइस कहाँसम्म पुग्छ त्यो त बजारको ट्रेन्ड र सेयर बजारको सेन्टिमेन्टमा भर पर्छ, जसको अपडेट हामी भविष्यमा दिने नै छौँ। किनकि मार्केटको प्राइस भनेको हामीले अहिले अनुमान गर्ने मात्रै हो, वास्तविक मूल्य बजार खुलेपछि मात्रै थाहा हुन्छ। अब कुरा रह्यो सेयर परेपछि होल्ड गर्ने कि बेच्ने। मेरो व्यक्तिगत रणनीति र बजारको ट्रेन्ड हेर्ने हो भने यदि तपाईँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ र तुरुन्तै नाफा बुक गर्न चाहनुहुन्छ भने ओपनिङ पछि केही दिन सर्किट लागेर जब बजारमा त्यसको मूल्य बढ्न रोकिन्छ वा सप्लाई आउन थाल्छ तब आफ्नो सेयर बेचेर नाफा सुरक्षित गर्नु नै उत्तम हुनेछ। किनभने यसको नेटवर्क सबैभन्दा कम छ र दीर्घकालीन रूपमा राम्रो लाभांश दिन यस कम्पनीलाई अझै केही समय लाग्न सक्छ। साथीहरू, यस कम्पनीको आइपिओ भोलि बिहान 11 बजे बाँडफाँड भएपछि तपाईँहरूले यसको रिजल्ट हेर्न सक्नुहुनेछ। लाखौँको प्रतिस्पर्धा भए पनि आशा गरौँ। हाम्रो यो भिडियो हेरिरहनुभएका तपाईँ धेरैजना लगानी साथीहरूलाई यसपटक यो आइपिओ पर्नेछ। तपाईँको विचारमा यसपटक तपाईँको भाग्यले साथ दिन्छ कि दिँदैन, तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो उपयोगी लाग्यो भने एउटा सानो लाइक र आफ्ना सेयर लगानीकर्ता साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। सेयर बजारका यस्तै दमदार र विश्लेषणात्मक भिडियो निरन्तर हेर्नका लागि च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेट हुनेछ। यतिन्जेलका लागि म बिदा माग्छु। धन्यवाद।